त्यसले गर्दा त्यो सकिसकेपछि कुरा गरौँला। हामी के
नम्बर 1 बन्ने सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल।
साथीहरू, यति बेला यहाँ मूर्तिकारहरूको उपस्थिति हुँदैछ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज विशेष गरेर चाहिँ नि मूर्तिकारहरूको गोष्ठी छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ धरानको यसको यो चिन्डु डाँडामा, जुन मूर्ति निर्माणको लागि चाहिँ नि देशैभरका मूर्तिकारहरूलाई चाहिँ नि बोलाइएको छ। उहाँहरू कति आइसक्नु भएको छ भने कति चाहिँ अझै पनि आउन बाँकी नै छ भन्ने पनि कुरा छ र उहाँहरूलाई स्वागत अनि सम्मान होला। साथसाथै आज गोष्ठी पनि हुनेवाला छ।
हाम्रो उहाँ एकछिन चाहिँ मूर्तिकारज्यू चाहिँ त्यहीँ हुनुहुन्छ होइन? आउनु लु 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 सकिहाल्नु न कार्यक्रम। लु मेयर साहब आउनुभयो। यता आउनु ल्याइदिनु। यता राजेन्द्र एकछिन यता निस्किनु। दाजुहरू एकछिन निस्किदिनु त, मूर्तिकारज्यूहरूलाई यहाँ राखौँ। हजुर, तपाईँहरू एकछिन।
यति बेला मूर्तिकार जति पनि आउनु भएको छ उहाँहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
स्वागत छ हजुर।
मैले उ गर्नु पर्थ्यो कि जस्तो लाग्यो।
त्यही त परिचय गराउनु पर्थ्यो तपाईँ।
धन्यवाद छ है त। यहाँहरू सबैजनालाई स्वागत छ हजुर। ल, धन्यवाद छ, स्वागत छ सबैलाई। तपाईँहरू कता कताको पर्नुभयो पनि एकछिन परिचय गरौँ है। ल, नमस्कार, स्वागत छ।
कोही छ बाहिर? अरू कोही छ पछाडि?
रोजनजी, तपाईँ आउनु।
मलाई लु, मलाई त पर्दैन थियो, कति लाउनु।
कतिजना हुनुहुन्छ जम्मा?
अहिले हामी 12 जना जस्तो छौँ सर।
12 जना। हुन्छ, ल, भेटेर खुसी लाग्यो।
उहाँ चाहिँ फिलिपिन्सबाट हो। उहाँ चाहिँ अहिले नेपालमै घरजम गर्नुभएको छ। हाम्रो विक्रम सरको प्रेमिका हुनुहुन्छ।
गर्नुभयो।
हजुर, विक्रम सर उहाँको।
ए उहाँ, ए
हजुर, सँगै आउँदा नि हुन्थ्यो
हजुर अलि यतै
तपाईँ पनि
मैले।
गइदिनु न, यसलाई ब्याकग्राउन्ड बनाइदिनु न।
आउनु नि गोपालजी, यता आउनु तपाईँ।
मूर्तिकारज्यूहरू चाहिँ अझै राजेन्द्र अलिक सर्दिनु त।
तपाईँहरू चाहिँ यतापट्टि बसिदिनु भयो भने अलिकति सजिलो हुने थियो।
ऊ मूर्तिकार
अग्लो अग्लो पछाडि जाउँ त।
यसो लगाउनु हाम्रो दिदी बहिनीले उत्पादन गरेको ढाका खदाल के अरे हाम्रो। अनि हामी यहाँ अब के भन्छौँ?
अब चाहिँ हामी कार्यक्रम पनि एकदमै समय पनि धेरै बितिसक्यो, 9 बजेको। हजुरले स्वागत गरेर केही भनिदिनु न, हामी बाँकी चाहिँ माथि गर्छौँ डाँडामा। अब चाहिँ मेयर साहबको तर्फबाट माथि।
त्यसो गरौँ। अनि कलाकार साथीहरूले चाहिँ आफ्नो आफ्नो नाम गर्दै जाउँ नि त है, त्यसरी सजिलो। यो तलमाथि पर्दो रहेछ यहाँ, त्यसो गरौँ न।
ल।
हजुर, विक्रम सरकैबाट सुरु गरिदिनुहोस् न।
मबाट म विक्रम सुरी, इटहरी बस्छु। यो सांस्कृतिक सम्पदापट्टि र मूर्तिकलापट्टि दुईटा विधामा म काम गरिरहेको छु।
नमस्ते।
नमस्कार, म अशेष तिमसिना, इटहरी स्रष्टा फाउन्डेसन मूर्तिकला, चित्रकला र रङ्गमञ्चमा काम गरिरहेको छु।
तपाईँ कहाँ हुनुहुन्छ गोपाल सर?
नमस्ते, म पिडी याखा। अहिले कला र कलाकर्मीहरूको हकहितको लागि केही कुराहरू उठाइरहेको छु, यसमा लागिरहेको छु।
यहाँ ग्रिन टीमा भेटौँ न एकछिन। आइहाल्नु ल।
म चाहिँ अहिले यो अभियान चलाइरहेको छु।
नमस्कार, म शशि किरण, शशि पौडेल। म चाहिँ इटहरीबाट र लगभग 2 दशकभन्दा लामो समयदेखि मूर्ति क्षेत्रमा काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, म भक्तिराम राई। म चाहिँ घर सङ्खुवासभा, हाल चाहिँ म काठमाडौँ बेसमा बसेर काम गरिरहेको छु।
नमस्कार, म चाहिँ खम्बर सिंह लिम्बू होइन, ताप्लेजुङ, हाल चाहिँ धरान।
नमस्कार, म विनोद राई, घर खोटाङ, हाल चाहिँ धरान पाँचगाउँमा काम गरिरहेको
पछाडि।
नमस्कार, म अनिल राई, मेरो घर चाहिँ खोटाङ दिक्तेल।
नमस्कार, म चाहिँ धीरज राई। म चाहिँ अहिले धरानतिरमा यही क्षेत्रमा लागेर काम गरिरहेको छु।
नमस्ते, म किसन चौलागाई, इटहरी 19 मेरो, म यही क्षेत्रमा काम गर्छु।
म अभिषेक तिमसिना, इटहरी मूर्तिकला क्षेत्र।
धन्यवाद। म रोजन राई। Thank you साथीहरूलाई सबैजना।
ल ल, धन्यवाद छ सरहरूलाई, सबैजना आउनु भएको छ। अब के अरे केही छलफल पनि एकछिन गर्नुपर्छ होला। यहाँ म अलिकति एउटा रसमा छु कि छलफलको भूमिका छ, त्यसले गर्दा त्यो सकिसकेपछि एकछिन कुरा गरौँला। हामी के गर्छौँ, तपाईँको के छ हाम्रो डिजाइनलाई, हामी कहाँ गोष्ठी गर्छौँ? हामी यहीँ गर्छौँ।
हजुर, हामीले सानो अघि नै धेरै कुरा भ्याइसकेको छ। अब माथि जान्छौँ।
होइन, कहाँ जान्छ?
माथि चिन्ने डाँडा। अनि खानाको ठिक्क टाइम हुन आँट्यो, अनि खाना खाएर त्यहाँ अवलोकन गरेर फेरि यहाँ आएर चाहिँ डिस्कसन गर्छौँ।
ए ल, तपाईँहरू जानुहोस् है, म चाहिँ यहीँ हुन्छु। यहाँ मेरो अरू कुरा काम पनि निप्टाउँछु कि।
यो
त्यसपछि यहाँ आउने, यहाँ आइसकेपछि त्यो उसको बारेमा फर्दर कुरा गरौँ न। आर्किटेक्टहरूलाई पनि बोलाउनु पर्छ।
उहाँ चाहिँ माथि नै आउनुहुन्छ।
माथि आउनुहुन्छ? ल ल, अहिले मैले त्यो भने है त। ल, यहाँ मेरो अरू के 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 सानोतिनो
हुन्छ हुन्छ, ल हामी खाना खाएर फिल्ड भिजिट गरेर
अनि यतै आउँछु।
बैठक सैठकहरू बसिरहेको छ कि, तपाईँहरू गएर फिल्डमा गएर आउनुहोस् होइन, देखाउनु, आफू जानु है।
त्यो बोलाउनु न, माथि जाने त माथि जाने, खाना खाएर आउने सबैले भन्नु छ कि टाढाबाट आएको साथीहरू।
ल त है त, ल ल ल ल, शुभ दिन है।
फिल्ड पनि भिजिट गर्छु, राम्रो हुन्छ।
शुभ दिन भन्नाले भरे एकछिन भेटौँ।
भरे खाना खाएर फेरि भिजिट गरेर
अलि फोटो खिच्नु।
होइन,
एकछिन गोपाल
तपाईँले अलिकति के भन्नुहुन्छ नि?
म सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष राजेन्द्र राई र किराँत राई यहाँका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष। यसरी नै हामीमा हुनुहुन्छ प्रतिष्ठानको सदस्य मिना सिंहज्यू, जो चाहिँ चिर परिचित हुन्छ। उहाँ पनि आफैमा कलाको धनी होइन, बहुआयामी व्यक्तित्व, प्राज्ञ व्यक्तित्व हुन्छ। यसरी सदस्य समला राई हुनुहुन्छ। यहाँ हाम्रो सहसचिव एसा सुनुवा हुनुहुन्छ।
यता
उहाँ किराँत सेवा समाज, सुनुवार सेवा समाज प्रदेश समितिको पनि नेतृत्वमा हुनुहुन्छ।
मामा
यहाँ दत्त दाइ, उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको कोषाध्यक्ष, हाम्रो सबैभन्दा
प्रतिष्ठानका कोषाध्यक्ष यता आउनु न मामा।
नमस्कार नमस्कार हजुर।
पारदर्शिता, जवाबदेहिता, मितव्ययिताको चाहिँ आर्थिकमा उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ। यसरी नै हाम्रो दिनेश बान्धवा राईज्यू पनि हुनुहुन्छ प्रतिष्ठानको सदस्य।
अहिले यति नै होला
अहिले यति नै, हामी माथि धेरै चाहिँ माथि खटिरहेछौँ। अब तपाईँहरूलाई नै हामी त्यहाँ हाम्रो मौलिक अतिथि संस्कारको निमित्त हाम्रो एउटा टिम समितिको माथि हुनुहुन्छ। अब हामी जान्छौँ र त्यहाँबाट जुन ठाउँमा अन्ली वान नम्बर वान बन्ने सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डो डाँडा, वाबु डाँडा, चिन्ने डाँडामा हामी स्थल अवलोकन गर्छौँ।
सुन्नु परेन।
तपाईँहरूको त्यहाँ हामी राय सङ्कलन गर्छौँ, तपाईँहरूको सुझाव हामी सङ्कलन गर्छौँ। त्यसपछि आएर हामी यहाँ फेरि यो डिस्कसन गर्छौँ। यो मात्रै, यो चाहिँ फेरि अन्तिम होइन। हामी यो बारम्बार किन भन्दाखेरि सल्लाह गर्दा गर्दा छलफल गरेर निस्किएको निष्कर्ष चाहिँ एकदमै होइन सुन्दर रहन्छ। हतारमा चाहिँ नि निष्कर्ष निकालेर बनाएको चिज चाहिँ फेरि पछि अलिकति त्यसले अर्को रूप लिने भएको हुनाले हामी अझै यो हजुरहरू जस्तैहरूसँग बारम्बार गर्छौँ, छलफल गर्छौँ। यो अहिले सुम्निमा पारुहाङ जुन ठाउँमा हामी बनाउँदैछौँ त्यो पनि हामी निकैचोटि छलफल गरेर होइन हामीले त्यहाँनिर तय गरेको ठाउँ हो। त्यसले गर्दा अब हाम्रो यो मूर्तिकारज्यूहरूलाई जुन संयोजन गर्नुभएको छ हाम्रो गोपाल राईज्यू, अब हजुरको नेतृत्वमा हामी जान्छौँ होइन। अब म पनि जान्छु। हाम्रो प्रतिष्ठानको अध्यक्ष धरानका मेयर, अब उहाँ चाहिँ अलिक कार्यव्यस्तताले गर्दाखेरि यहाँ रहनुहुन्छ, हामी जान्छौँ है त। र अरू कुरा हामी माथि नै गर्छौँ। पत्रकारज्यूहरूलाई पनि हामी सँगसँगै लान्छौँ।
अनि गाडी के को छ बाइक साथीहरूको?
गोपाल दाईको केही छ कि?
ए नहुने साथीहरूको गाडी आउँदैछ कि त्यही भन्नु।
गाडी आउँदैछ। अब हामी अघिको त्यो डिस्कसन माथि नै कन्टिन्यू गर्छौँ। खाना रेडी हुँदैछ कि, अब गाडी आउँछ त हामी चढेर डाइरेक्ट माथि जान्छौँ।
गाडी आउँदैछ अनि
हजुरको बाइकहरू चाहिँ यतै मिलाएर राखौँ होला है, यतै त्यही कुना कुना राख्छौँ। तपाईँहरू त बाइकमा आउँदा पनि हुन्छ, तपाईँहरू हुन्छ। अनि त्यसो माथि नै फेरि फर्दर डिस्कसन गरौँ न है, हाम्रो अघिको पाटो चाहिँ।
ल, विशेष गरेर यति बेला परिचयात्मक कार्यक्रम, यो पहिलो सेसनको कार्यक्रम यति बेला हामी थियौँ भनेदेखि देशैभरको मूर्तिकारहरूलाई चाहिँ नि बोलाउने क्रम अथवा गोष्ठीमा चाहिँ नि यति बेला यहाँ सबैजना विविध कारणले भेला त हुनुभएको छैन होइन, चाहना हुँदाहुँदै पनि, तर भ्याउनु हुने यो समयलाई चाहिँ नि समय दिन सक्नुहुने मूर्तिकारहरू चाहिँ यति बेला उहाँहरू आइसक्नु भएको छ। मेयर साहबले स्वागत सम्मान पनि गरिसक्नु भएको छ साथीहरू। ल है त।